दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा।
सिटोङ 3 अन्तर्गत सिटोङ सिन्कुना कमान निवासी स्वर्गीय बद्रीनारायण छेत्रीको केही दिन अघि सिलगढी मेडिकल कलेजमा उपचार भइरहेको समय मृत्यु भएको थियो। उक्त मृत्युलाई लिएर मानिसहरूमा कोरोना संक्रमित भई मृत्यु भएको विभिन्न प्रकारका अफवाह उत्पन्न भएको थियो। तर बिहिबार मात्र समष्टिका नोडल पर्सन शिशिर राईले खरसाङ सीएमओएच, सुकुना बीएमओएचलाई सम्पर्क गरी यस घटनाको विस्तृत जानकारी लिँदा स्वर्गीय बद्रीनारायण छेत्रीको मृत्यु पूर्ण रूपमा साधारण रूपले भएको र उनमा कोरोनाको कुनै संक्रमण नभएको पुष्टि भएकोले सबैलाई यी कुरा सत्य कुरा बताइदिने अनुरोध गर्दै अफवाह र झुटो खबरको पछि नलाग्ने अनि सम्पूर्ण गाउँबासीमा आतंकित नभइदिने सिटोङ-लाठपन्चर समष्टिका नोडल पर्सन शिशिर राई अनि किशोर राईले अपील गरेका छन्।
नमस्ते, म किशोर राई, सिटोङ-लाठपन्चर समष्टि सर्भिलेन्स कमिटी नोडल पर्सन र विशेष तपाईँहरूलाई जानकारी गराउन लागिरहेको छु। सिटोङ 3 अन्तर्गत सिटोङ सिन्कुना प्लान्टेसन का जो स्वर्गीय श्री बद्रीनारायण छेत्रीको अस्तिको दिन सिलगढी मेडिकल कलेजमा मृत्यु भएको थियो र सो मृत्युलाई लिएर विभिन्न प्रकारको सामाजिक सञ्जालहरूमा मान्छेहरूमा धेरै गलत हो हल्ला भइरहेको थियो कि उहाँको मृत्यु चाहिँ कोरोना सङ्क्रमणले गर्दाखेरि भएको हो भन्ने कुरो। तर त्यस विषयलाई लिएर हामी सर्भिलेन्स टिमले पनि गम्भीर रूपमा यसको छानबिन गर्न सुरु गऱ्यौँ अनि यताउताबाट जानकारी उपलब्ध गराउन हामीले जुट्यौँ र त्यसका आधारमा हाम्रा सर्भिलेन्स कमिटी सिटोङ-लाठपन्चर समष्टिका मेरा सर श्री आदरणीय शिशिर राईज्यूले खरसाङ सिएमओएच अनि सुकुना बिएमएसलाई सम्पर्क गरी उहाँहरूसँग सम्पूर्ण स्वर्गीय श्री बद्रीनारायण छेत्रीको रिपोर्टहरूको आधारमा उहाँलाई सम्पूर्ण कुराहरू जानकारी माग्दाखेरि उहाँको मृत्यु एकदम पूर्ण रूपले नर्मल मृत्यु हो भनेर खरसाङ अस्पताल, सुकुना अस्पतालका अधिकारीहरूले पुष्टि गर्नुभएको छ र विशेष रूपले तपाईँहरूलाई अनुरोध गर्दछु कि यो अफवाहमा नजाइदिने र स्वर्गीय बद्रीनारायण छेत्रीज्यूको केवल नर्मल मृत्यु भएको हो र उहाँसँग उहाँ बिमार हुँदाखेरि जो मेडिकल कलेजमा, उत्तर बङ्गाल मेडिकल कलेजमा जाँदाखेरि उहाँसँग जानुभएका छोराहरू जो अहिले फर्केर घरमा आउनुभएको छ र उहाँहरूलाई पनि होम क्वारेन्टाइन सेन्टरमा राखिएको विशेष हामी तपाईँहरूलाई जानकारी गराउँदछौँ। साथै अफवाहमा विश्वास नगरिदिने पनि तपाईँहरूलाई हामी विशेष जानकारी गराउँदछौँ, बिन्ती गर्दछौँ।
कोरोना संक्रमणबाट बाँच्नको निम्ति प्रत्येक नागरिकले सरकारको नियमलाई पालन गर्नुपर्ने तथा आफ्नो रोग प्रतिरोधक क्षमतालाई बढाउन पर्ने कुरोमा मिरिकका वरिष्ठ समाजसेवी एवं चिन्तक दधिराम घिमिरेले जोड दिएका छन्। घिमिरेले मिरिक प्रेस क्लबमा आयोजित पत्रकार वार्तालाई सम्बोधन गर्दै देश परदेशबाट गाउँघर फर्की आएकाहरूलाई आफ्नै सम्झी मानवीय रूपमा पेश आउने आग्रह गरेका छन्। उनले गाउँघर फर्की आएकाहरूलाई यदि कुनै पनि व्यक्ति अथवा समाजले सामाजिक छुवाछूत गरे तथा मानसिक उत्पीडन गरे प्रशासनले तिनलाई चिन्हित गरी कानुनी कारवाही गर्नुपर्ने माग समेत गरेका छन्।
सबसे पहिला आत्मशक्ति हुनुपर्छ, आत्मबल हुनुपर्छ। अनि यसमा इम्युनिटी पावरको एउटा खास शक्ति भन्ने कुरो त्यहाँबाट प्राप्त हुन्छ। अर्को कुरो, हामी पहाडवासी हौँ, पहाडवासीमा एउटा इम्युन शक्ति त त्यसै पनि हुन्छ, त्यसमा नहुने कुरा आएन। अनि र पनि मान्छेहरू हरेक जग्गामा स्वास्थ्यप्रति सचेत हुनुपर्छ। अनि यो भाइरस कसरी हाम्रो शरीरमा प्रवेश गर्छ त्यसलाई अलिकति केही न केही जानकारी कुनै मेडिकल सेक्टरबाट कहीँबाट या कुनै धेरै किसिमको अहिले इन्फर्मेसन हामीले पाउँछौँ, त्यसबाट त्यो चिजलाई चाहिँ राम्रोसँग हेरेर कसरी यसबाट बाँच्नु, यो भाइरसको लक्षण के हो, यो सबै कुरो बताइरहेको छ अहिले। र त्यो हिसाबले चाहिँ हामी मेडिकल रूपमा हामी सचेत हुनु पर्यो, जसले गर्दा चाहिँ हाम्रो शरीरलाई बचाउनु पर्यो। जस्तो एउटा कोही कसैले ड्राइभिङ गर्छ, ड्राइभरले गाडी भिरबाट लडाउँछु भन्ने उद्देश्यले त ड्राइभिङ गरेको हुँदैन, अलबत्त एक्सिडेन्ट हुन्छ। र रोग पनि त्यस्तो शरीरमा हठात लाग्नु सक्छ, जानी जानी त लाग्दैन। र यसको लागि हामीले स्वास्थ्यप्रति जागरुक हुनुपर्ने आवश्यकता देखिन्छ। स्वास्थ्यप्रति जागरुक कसरी हुनुपर्छ भन्दाखेरि चाहिँ हाम्रोमा एउटा त्यो खालको नलेज हुनुपर्छ कि खानपान, हिँडडुल, भिडभाड के कसो यस्तोबाट चाहिँ हामी बाँच्नै पर्छ। यो त सबै निकायहरूले अहिले यसको सल्लाह दिइरहेको छ सबै मार्फत, यो पक्का कुरा हो। अब त सिधै कुरा हामीले हेर्दाखेरि के हुन्छ भने ती व्यक्ति हाम्रै मान्छेहरू हुन्, हाम्रै आफन्त पर्छन् होला, हाम्रै अबको सम्बन्धित व्यक्ति हुन सक्छन्। ती व्यक्ति टाढाबाट आउँछन्, कोरोना लिएर आएको भन्ने कुरो जानी जानी लिएर आएको नहुन सक्छ, ल्याउँदैन पनि होला। अब त्यो आजसम्म त्यस्तो खास केही सुनिएको पनि छैन। र एक्चुअली के भने त्यस्ता व्यक्तिहरूलाई हामीले इज्जत, सम्मान, प्यार, सहानुभूति दिनुपर्छ। त्यसलाई घृणा, नफरत, शङ्का, भावनात्मक भय भन्छ, यो सब कुरो चाहिँ हामीले तिनीहरूको जो दिमागबाट हटाउनुपर्छ। समाजले पनि यो चिज सजग भएर घृणा गर्नु, के गर्नु, छुवाछुत तमाम चिजहरू चाहिँ हामीले कहिले पनि यो गर्नु हुँदैन। किनभने आज कोरोना छ, भोलि नहुन सक्छ, 2 वर्ष बादमा कम्प्लिट कोरोनाको च्याप्टरै खतम हुनसक्छ। तर दुश्मनी बढ्न थाल्छ गाउँमा, तैँले यसो गरेको थियो त्यो दिन, मलाई यसो गरे, उसले यसो गरे, अब मार काट इत्यादि एउटा दङ्गा फसाद पनि हुने स्थिति देखिन्छ। तिनीहरूलाई हामीले के अरे गुण लाउनुपर्छ, दुश्मनी मोल्नु हुँदैन। अनि तिनीहरूलाई नराम्रो, ठिकै डर, कसैलाई पनि डर लाग्छ, त्यसै डराउनु चाहिँ हुँदैन। किनभने ऊ त एउटा वैधानिक हिसाबले, जस्तो अब उसले क्वारेन्टाइनमा बसेर के गरेर मेडिकल सरसल्लाह लिएरै ऊ आएको हुन्छ, अनि त्यो सबै उसको आफ्नो विधि विधान पुरा गरेर आएको हुन्छ, माने मेडिकली विधि विधान पुरा गरेर आएको हुन्छ। अनि गाउँमा आएको हुन्छ, गाउँमा पनि क्वारेन्टाइन एउटा दूरत्व स्वीकार गर्नु पर्यो, एकान्तवासमा हुनु पर्यो भन्ने यो सबै गरेर बसेर अनि उसले आफ्नो प्रक्रिया पुरा गरेर फेरि वापस माने साधारण र सामान्य जीवनमा आउँदाखेरि चाहिँ मान्छेले तिनीहरूलाई छिछि दूर दूर परहेज गर्नु यो चाहिँ एकदमै नराम्रो कुरा हो। यो चाहिँ एउटा सरकारले, निकायले चाहिँ यस्ता छिछि दूर दूर गर्ने व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा दण्ड दिएर चाहिँ समाजको मूल धारालाई विकासमा ल्याउने, सुधार गर्ने पहल चाहिँ गर्नु।
बिजुलीको बिल भुक्तानमा उपभोक्ताहरूको भिड लाग्ने गरेकोले विभागले घरैबाट सम्पूर्ण उपभोक्ताहरूलाई अनलाइन विद्युत बिल भुक्तान गर्ने आग्रह गरेका छन्। विभागका बुद्ध तामाङले विभागको कार्यालय खुल्ला नै रहनेछ, बिल भुक्तान प्रक्रिया पनि जारी नै रहनेछ, तर भिडभाडलाई रोक्न आजको आवश्यकता भएकोले विद्युत बिल भुक्तानको माध्यम विभिन्न अनलाइन एप्सहरू रहेको अनि विभागकै पनि एप्स रहेकोले अनलाइन भुक्तान गर्ने अपील गरेका छन्।
र हजुरहरूलाई यो बिजुली बिल भुक्तानबारे एउटा छोटो जानकारी दिन गइरहेको छु। र मिरिकमा कोरोना भाइरसले गर्दाखेरि बिस्तारै मिरिक पनि एउटा रेड जोनमा परिणत हुन गइरहेको छ र यसले गर्दाखेरि हाम्रो इलेक्ट्रिक अफिसमा पनि एउटा सोसियल डिस्टेन्स मेन्टेन नभएको जस्तो मलाई लाग्छ है। मिरिकमा लगभग 13,000 जस्तो कन्ज्युमर छ है र यहाँनिर भोलिको दिनमा कसै एकजना पोजिटिभ केस आएर हामीसँग सङ्क्रमित भए मिरिकको सम्पूर्ण कन्ज्युमरलाई नै यो अब खतरा हुनसक्छ। र यसले गर्दाखेरि हजुरहरूले जुन चाहिँ आफ्नो इलेक्ट्रिक बिल छ त्यो घरमै बसेर तपाईँहरूले अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुनेछ। हाम्रो अफिस खुला नै रहनेछ, किनभने हामी आफ्नो एउटा ड्युटीले गर्दाखेरि, मजबुरीले गर्दाखेरि हामी ड्युटी आउनु नै पर्छ। काउन्टर खुला नै रहनेछ, हाम्रो टेक्निकल सेक्सन खुला नै रहनेछ। तर यो इलेक्ट्रिक बिल जुन चाहिँ छ हजुरहरूले धेरैवटा माध्यमबाट अनलाइन पेमेन्ट गर्न सक्नुहुनेछ, जस्तै एउटा एयरटेल मनी भयो, अर्को भोडाफोन एमपैसा, पेटिएम, फोनपे, विद्युत सहयोगी, यस्तो धेरैवटा एप्सहरू छ जसबाट तपाईँहरूले आफ्नो इलेक्ट्रिक बिल पेमेन्ट गर्न सक्नुहुनेछ। र यो एप्सहरू तपाईँहरूले चलाउन नजाने हजुरहरूले गुगलमा गएर हाम्रो वेबसाइट wbsedcl.in याद गर्नुहोस्, wbsedcl.in, यसमा गएर तपाईँहरूले त्यहाँनिर आफ्नो कन्ज्युमर आइडी हालेर पेमेन्ट गर्न सक्नुहुनेछ। र यति भन्दै मेरो यो छोटो जानकारी यहीँ समाप्त।
बाहिरबाट घर फर्केर आउने मानिसहरूलाई सही दिने काम दिलाउने उद्देश्यले राज्य सरकारले गत 20 मेका दिन नै एउटा आदेश जारी गरेको भए तापनि यता पहाडमा अहिलेसम्म कसैलाई पनि जब कार्ड नदिएको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्। यस्तो जब कार्ड नगरपालिका क्षेत्र अनि पञ्चायती दुवै क्षेत्रमा प्रदान गर्नुपर्ने, तर अहिलेसम्म कसैलाई पनि नदिएको सुन्दासले बताएका छन्। एमजी नरेगाको प्रावधान अनुसार आवेदन गरेको 15 दिनसम्ममा काम प्रदान गर्नुपर्ने र प्रदान गर्नु नसकेको खण्डमा बेकारी भत्ता दिनुपर्ने रहेको, तर अहिलेसम्म कसैलाई पनि प्रदान नगरेको बताउँदै सुन्दासले यसमा नेताहरूले ध्यान दिनुपर्ने बताएका छन्।
अहिले घरि 100 दिनभन्दा बेसी भयो सम्पूर्ण पश्चिम बङ्गालमा लगायत पहाडी इलाकामा, तराईमा, डुवर्समा काम छैन, काम बन्द छ, व्यापार वाणिज्य छैन। 100 दिनदेखि मान्छे काम गर्नु सकेको छैन र जतिजना मानिसहरू पनि आफ्नो काम जीवन धान्नको निम्ति बाहिर बाहिर गएका थिए, उनीहरू पनि उता बस्नु नसकेर उताबाट मान्छेले पठाएपछि आफ्नो घर फर्केर आएको छ र घरमा फर्केर आएर पनि केही काम छैन। र यस्तो परिस्थितिमालाई ध्यानमा राखेर पश्चिम बङ्गाल सरकारको वित्त विभागले 20 तारिक मे 2020 को दिन एउटा अध्यादेश जारी गर्यो। त्यो अध्यादेशमा भनेको थियो 100 दिने कामको निम्ति नगरपालिका क्षेत्रमा पनि साथै ग्रामीण इलाकामा पनि 100 दिने काम गर्नको निम्ति मानिसहरूलाई नयाँ जब कार्ड इस्यु गर, नयाँ जब कार्ड दिने काम गर, जो जसले काम गर्नु माग्छ उनीहरूलाई एनाउन्स गरेर जब कार्डको लागि एप्लिकेसन रिसिभ गर्नु थाल भनेका थिए। र यो कुरा हामीले जानकारी दिन चाहन्छौँ। यो 100 डेजको काम जुन चाहिँ छ त्यसमा सम्पूर्ण पहाडी इलाकामा, जिटिए इलाकामा जुन चाहिँ 18, 19, 20 मा जुन सर्वे भएको छ र जुन घरहरूलाई लिएको छ त्यो नम्बर अनुसारमा खरसाङमा 31,637, मिरिकमा 13,044, दार्जिलिङ पुल बजारमा 29,818, रङ्ली रङ्लेटमा 19,141, जोरबङ्लो सुकियामा 31,622, गोरुबथानमा 16,914, कालिम्पोङ 1मा 20,405 र कालिम्पोङ 2मा 18,676वटा घरलाई रेजिस्टर गरेको छ। र यी घरहरूका मानिसले चाहिँ आउँदो यी कामहरूमा 100 दिने काममा काम गर्नु सक्छ भनेर चाहिँ रेजिस्ट्रेसन गराइएको थियो। र यसमा हामी के भन्दैछौँ भने रेजिस्ट्रेसनको निम्ति कास्ट वाइज हुनुपर्ने, कति महिला कति पुरुष त्यसको हुनुपर्ने, त्यो एलोकेसन देखाउनु पर्ने, साथै नयाँ जब डिमान्ड गर्नुपर्ने, एलोकेसन गर्नुपर्ने, मास्टर रोल तयारी पार्नुपर्ने र जति पनि प्रिभियस पेन्डिङ जबहरू जो जो काम गर्नुपर्ने त्यो पेन्डिङ जबहरू कति कति छन् त्यो भेरिफाई गर्ने बेला हो र त्यस कामहरू सुरु गर्नुपर्ने बेला हो, तर त्यो भएको छैन। र यसमा हामी के भन्दैछौँ भने जसले पहिला एप्लिकेसन गरेको 15 दिनभित्रमा उसले काम पाउनुपर्छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
मिरिकका युवाहरूको संगठन I love मिरिकले आउँदो 27 जुनको दिन मिरिक कृष्णनगर क्लबमा रक्तदान शिविरको आयोजना गरिएको जानकारी सांगठनिक सचिवा प्रनिशा रुचालले बताएकी छिन्। उनले वर्तमान कोभिड-19 को महामारीको कारण प्रत्येक ब्लड ब्याङ्कमा ब्लडको कमी भएको कुरालाई महसुस गर्दै उक्त निर्णय गरेको बताएकी छिन्।
चाहिँ I love Mirik टिमबाट। सो यो हाम्रो यो भिडियोमा आउनेको रिजन चाहिँ के हो भन्दा चाहिँ हामी चाहिँ मिरिकमा ब्लड डोनेसन क्याम्प अर्गनाइज गरिरहेको छौँ, जुन चाहिँ हाम्रो यो 27th of जुनमा मिरिक कृष्णनगर क्लबमा हुन गइरहेको छ 10 बजीदेखिको। सो हामी सबैजनालाई रिक्वेस्ट गर्छौँ कि सबैजनाले आफ्नो सपोर्ट हामीलाई दिनुहोस् भनेर।
सबैजनालाई थाहै होला कि कोभिड-19ले गर्दाखेरि चाहिँ हाम्रो जति पनि हस्पिटल्स र ब्लड ब्याङ्क सेन्टर्सहरू छ, त्यसमा चाहिँ ब्लडको पुरा स्केर्सिटी आइरहेको छ। सो त्यसले गर्दाखेरि चाहिँ हामी जति पनि मिरिकको युथहरू छौँ, हामीले चाहिँ एउटा सानो ब्लड डोनेसन क्याम्प राखिराखेको छौँ। सो तपाईँहरूलाई हामी रिक्वेस्ट गर्छौँ कि आइदिनुहोस् होला अनि सपोर्ट गरिदिनुहोस् होला भनेर।
इन्डियामा चाहिँ अब 4 लाक्सभन्दा बेसी केसेसहरू भइसकेको छ। यसमा चाहिँ ब्लड चाहिँ it plays a very important role मान्छेको लाइक ह्युमन बडीमा। यसमा चाहिँ हामीले चाहिँ यही सोचेर गएको छौँ कि बाई कन्ट्रिब्युटिङ ब्लड हामी चाहिँ यो कोभिड-19लाई चाहिँ फाइट गर्नेछौँ। यसमा चाहिँ तपाईँ हामी मिलेर चाहिँ let's make this success, let's make this world a beautiful place by contributing blood. Let's start from Mirik है।
अनि हाम्रो ब्लड डोनेसनको क्राइटेरिया चाहिँ यस्तो छ, 18 इयर्सदेखिको 45 इयर्ससम्मको चाहिँ जो जो इच्छुक हुनुहुन्छ आएर हामीलाई सपोर्ट गर्न सक्नुहुनेछ।
र तपाईँहरू सबैजनालाई हामी सहयोग माग्दैछौँ र तपाईँहरू सबैजनालाई एकदम हार्टली welcome छ। यदि तपाईँहरूलाई इच्छुक, इन्ट्रेस्टेड जो पनि हुन्छ, सानोदेखिको लिएर ठुलोसम्म जसलाई पनि हाम्रो अब टिममा अब सोसियल वर्क गर्नु तपाईँहरूलाई इच्छा लाग्यो भने हामीलाई जोइन गर्नु सक्नुहुन्छ। I love Mirik team, thank you.
Lastly चाहिँ के भन्दा चाहिँ हाम्रो जुन चाहिँ पनि यो एसोसिएट हुनुहुन्छ, हाम्रो यो रोटरी ब्लड ब्याङ्क भयो अनि गोर्खा च्यारिटेबल हस्पिटल भयो, उहाँलाई चाहिँ हामी एकदमै हाम्रो मिरिकबाट, मिरिकको सबैबाट चाहिँ हामी एकदमै thank you भन्न चाहन्छौँ।
दार्जिलिङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 9 का विभिन्न गाउँ समाजहरूमा गोरामोमो सामाजिक सेवा अभियान अन्तर्गत गोरामोमो अध्यक्ष मन घिसिङको निर्देश अनुसार विपन्न एवं असहायहरूलाई राहत स्वरूप खाद्य सामग्री वितरण गरेको जानकारी वार्ड नम्बर 9 का गोरामोमो सभापति अमर तामाङले दिएका छन्। दार्जिलिङ विधानसभा क्षेत्र विधायक निरज जिम्बाको सहयोगमा वार्ड नम्बर 9 का गोरामोमो युवा एकाइको पहलमा 105 विपन्न असहाय परिवारहरूलाई खाद्य सामग्री वितरण गरेको साथै वार्ड नम्बर 9 मा धेरै पर्यटन व्यवसायमा संलग्न दैनिक रोजगारीमा निर्भर हुने परिवारहरू धेरै रहेको कारण वार्ड नम्बर 9 का गोरामोमो युवा एकाइले सहयोगको निम्ति विधायक निरज जिम्बालाई अपील गरे बापत राहत कार्य वितरण गरेको अमर तामाङले जानकारी दिएका छन्। वार्ड नम्बर 9 गोरामोमो वार्ड कमिटी साथै युवा एकाइको तर्फबाट विधायक निरज जिम्बालाई धन्यवाद दिँदै आभार व्यक्त गरेका छन्। वार्ड नम्बर 9 का विभिन्न गाउँ समाजहरूमा सामूहिक रूपमा राहत सामग्री वितरण गरिदिएकोमा विधायक निरज जिम्बालाई वार्ड नम्बर 9 का समाजका सभापति रमेश मोक्तानद्वारा विधायक निरज जिम्बालाई धन्यवाद दिँदै आभार व्यक्त गरेका छन्।
हाम्रो वार्ड नम्बर 9 बासिन्दा हामी जतिवटा गाउँ छौँ, समाजहरू छौँ, त्यसलाई चाहिँ आज संयुक्त रूपमा एकै जग्गा आज यो पोनी स्ट्यान्डमा यो राहत सामग्री वितरण गरिँदैछ र यो राहत सामग्री वितरण चाहिँ हाम्रो एमएलए निरज जिम्बाज्यूको तर्फबाट यो सामग्री बाँडिँदैछ र उहाँ अनुपस्थिति हुनुहुन्छ, तर भए तापनि यहाँ गाउँको भाइहरूले त्यसलाई प्रतिनिधित्व गरेर उहाँहरूले दुःख गरेर यो रासन बजारबाट किन्नु, ल्याएर प्याकिङ गर्नु, गाउँको मान्छेहरूको नाम लिस्ट गर्नु, उहाँहरूले धेरै दुःख गरेको छ र सबैजना मिलेर चाहिँ एकपल्ट चाहिँ सबलाई यो जति पनि खट्ने मसिनो भाइहरू छ उनीहरूलाई चाहिँ जोरदार ताली दिएर चाहिँ हामी एकपल्ट।
आज फेरि हामी वार्ड नम्बर 9 का युवा एकाइका भाइहरू फेरि तपाईँहरूको समक्ष अगाडि आइरहेछौँ। आज विशेष मेरो नाम अमर तामाङ, साथै वार्ड नम्बर 9 का हाम्रो युवा भाइहरू, साथै हाम्रो यहाँ सिनियर भेना आज फेरि तपाईँहरूको सामने आएर आज फेरि हामीले वार्ड नम्बर 9 मा हाम्रो दार्जिलिङ विधायक श्रीमान निरज जिम्बाज्यूको बाट हामीले राहत सामग्री 105 घरलाई हामीले राहत सामग्री प्रदान गर्न पायौँ। त्यसका लागि हामी वार्ड नम्बर 9 का सबै युवा एकाइद्वारा श्रीमान विधायक निरज जिम्बाज्यूलाई धेरै धेरै वार्ड नम्बर 9 का जनताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
साथै आज 105 घरमा जति पनि राहत सामग्रीहरू वितरण गरिदिनु भएकोमा दार्जिलिङ विधायक श्रीमान निरज जिम्बाज्यूलाई गाउँवासीले धेरै धेरै धन्यवाद दिएका छन् र आगामी दिनहरूमा पनि उहाँबाट यस्तै आशाहरू अपेक्षाहरू राखिएका छन् र उहाँलाई गाउँको तर्फबाट धेरै धेरै धन्यवाद दिएका छन्। साथै हामी वार्ड नम्बर 9 का युवा एकाइद्वारा पनि निरज जिम्बाज्यूलाई, दार्जिलिङ विधायक निरज जिम्बाज्यूलाई पनि धेरै धेरै आन्तरिक हृदयबाट हामी सम्पूर्ण युवावर्गको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्दछौँ।
भनिन्छ, जोस अनि जाँगर देखाउने कुनै उमेर अनि समय हुँदैन। सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत पुमोङ आलुबारीका 93 वर्षीय रसफुल राईले यसको ज्वलन्त उदाहरण प्रस्तुत गरेका छन्। तिनले लकडाउनको समय प्रयोगमा नल्याएको तथा फ्याँकिएको वस्तुबाट सजावटका सामानहरू तयार गरेर घरमा सजाएर राखेका छन्। वृद्ध अवस्थामा घरको एक कुनामा बसेर बिताउने समयलाई राइनीले विभिन्न प्रकारको सजावटका सामान तयार गरेर समयको सदुपयोग गरेको देखिन्छ। 12 जना छोराछोरीका आमा साथै धेरैजना नाति नातिनी अनि पनातिका समेत धनी तिनले पाको उमेरमा सृजनशील कार्य गरिरहेकी छिन्।
सघाउँदैन, भित्रै म एक्लै बसेर बनाइरहन्छु, अरूले देख्दैन। यस्तो कसले जान्छ?
ए।
योहरू यो सबै योहरू सबै उयोहरू यो जुन चाहिँ बुन्ने कामहरू जति पनि छ नि, यो सबै यो बुन्ने कामहरू।
सबै गर्नुहुन्छ?
कोरोना संक्रमणको कारण सिलगढी कोभिड अस्पताल लगिएको सुकेखण्ड अन्तर्गत गोपालधारा चियाबारी मालीधुरा निवासी शुभम थामीको रिपोर्ट नेगेटिभ आएपछि तिनलाई सुरक्षित आफ्नो घर ल्याइएको जानकारी प्राप्त भएको छ। समाजका राजेश राईले दिएको जानकारी अनुसार स्वस्थ भएर फर्किएका शुभमको कोरोना पोजिटिभ भएको खबर सार्वजनिक हुनासाथ गोपालधारा, मगरजोङ चियाबारी, अरेन्ज भिल्ला लगायतका क्षेत्रमा व्यापक सनसनी फैलिएको थियो। तथापि तिनको रिपोर्ट नेगेटिभ आएपछि ग्रामवासीमा खुसीको लहर छाएको छ।
त्यो कोरोनाको चाहिँ अलिकति डर थिएन, तर जब के भयो भन्दाखेरि चाहिँ मलाई विश्वासै भइरहेको थिएन कि मलाई कोरोना पोजिटिभ भयो, कसरी भयो भनेर है, त्यो कुराहरू थाहा थिएन, त्यस्तो उयो विश्वास थिएन। तर पनि जब सबै भिड भएर त्यस्तो कुराहरू गर्न थालेपछि चाहिँ अलिकति टेन्सन बढ्दै गयो मनमा, त्यस्तो कुराहरू भयो। त्यस्तो अनुभवहरू गरेँ मैले, अलिकति टेन्सन भएको जस्तै। हजुर, मलाई सम्पूर्ण विशेष गरेर है त्यहाँबाट यहाँसम्म सम्पूर्ण हाम्रो गाउँ समाज अनि साथै जिटिएको सम्पूर्ण कार्यकर्ताहरूले धेरै सहयोग गर्नुभएको छ। विशेष गरेर म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। विशेष तीमध्ये ती कार्यकर्ताहरूमध्ये म अमित देवान दादा उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले धेरै कुरो त्यो यहाँबाट दिल्ली बागडोग्रा एयरपोर्टबाट अनि यहाँ तल home quarantine guest house home क्वारेन्टाइनसम्म आउनुमा उहाँले धेरै कुरोहरूमा सहायता गर्नुभएको छ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।